नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मौन अवधिमा चुनाव प्रचार गरे मन्त्रीलाई पनि कारवाही हुने बताउनु भएको छ। राजधानीको कान्तिपथ स्थित आयोगको कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले मौन अवधिमा कसैले पनि चुनाव प्रचार गर्न नपाइने बताउनुभयो। सामान्य नागरिक भएर सरकारी साधन स्रोत प्रयोग नगरी प्रचार गर्न पाउने भए पनि मौन अवधिमा त्यो छुट नभएको भन्दै उहाँले मन्त्रीले त्यसो गरेको पाइएमा कारवाही गरिने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले मतदातालाई डर त्रास सृजना हुने अतिरञ्जित समाचार सम्प्रेषण नगर्न पनि सञ्चारकर्मी समक्ष अपील गर्नुभयो। यसैबीच आयोगले भोलि पहिलो चरणमा हुने स्थानीय तह निर्वाचनमा मतदाता परिचयपत्र प्राप्त गर्न नसकेका लागि सरकारी निकायबाट जारी गरिएको फोटो सहितको परिचयपत्रका आधारमा मतदान गर्ने दिने निर्णय गरेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनलाई प्रभावित पार्न सरकार र सत्तारूढ दलबाट राज्यकोषको चरम दुरुपयोग भइरहेको आरोप लगाएको छ। निर्वाचन हुने एक दिन अघि राजधानीमा आज पत्रकार सम्मेलन गर्दै एमाले बारम्बारको ध्यानाकर्षणका बावजुद सरकार र सत्तापक्षले निर्वाचनको सर्वमान्य सिद्धान्त र आचार संहिता विपरीत राज्यकोषबाट जथाभावी रकमान्तरण, पदीय हैसियत र सरकारी साधन स्रोतको दुरुपयोग गर्ने काम नरोकिएको भन्दै आपत्ति जनाएको हो। विभिन्न जिल्लामा अझै पनि आफ्ना कार्यकर्तामाथि सत्तारूढ दलबाट आक्रमण भइरहेको बताउँदै एमाले यस प्रकारका क्रियाकलाप तत्काल नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकार र सत्ताधारी दलबाट हुन सक्ने अनुचित दबाव र प्रभावबाट मुक्त रहँदै संविधान र कानूनले निर्धारण गरेको कर्तव्य निष्पक्षतापूर्ण सम्पन्न गर्न सम्बन्धित सबैमा आग्रह गर्दछौँ। एमाले शान्त र सुसमुन्नत समाज निर्माण गर्दै निर्वाचनको लागि भयरहित वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण समेत गराएको छ। लोकतन्त्रको पर्यायवाचकका रूपमा निर्वाचनलाई चित्रण गर्दै एमाले संविधानप्रति असन्तुष्टि राख्दै आन्दोलनमा रहेका दलहरूलाई समेत दोस्रो चरणको निर्वाचनमा सहभागी हुन अपील गरेको छ। आफ्नो मताधिकारको प्रयोग गर्दै आफूले छानेका प्रतिनिधिलाई मतदान गर्न आग्रह गर्दै एमाले मर्यादित प्रतिस्पर्धाका लागि सम्पूर्ण सहकर्मी राजनीतिक दलहरूलाई अपील गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न सबै मतदातालाई अपील गर्नुभएको छ। निर्वाचनको अघिल्लो दिन आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री दाहालले निर्वाचन हुने 34 जिल्लाका मतदातालाई मताधिकार प्रयोग गर्न अपील गर्नुभएको हो। स्थानीय स्तरमा जनप्रतिनिधि चुन्ने अर्थमा स्थानीय निर्वाचन झण्डै 20 वर्षपछि हुन लागे पनि स्थानीय तहको निर्वाचन भने मुलुकमै पहिलो पटक हुन लागेको दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहको निर्वाचन मुलुकको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कडीको रूपमा रहेको र लोकतन्त्रलाई सुदृढ गर्दै एकात्मक राज्य प्रणालीको अन्त्य गरी सङ्घात्मक शासन व्यवस्था गर्न कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री दाहालले बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग र सरकारले आफ्नो तर्फबाट तयारी गरेकाले निर्धक्क भई आफूले चाहेका उम्मेद्वारलाई मतदान गर्न अनुरोध गर्नुभएको छ। निर्वाचन कार्यालयमा खटिएका कर्मचारी, शिक्षक, सुरक्षाकर्मी लगायतका सबैलाई संयमतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न पनि दाहालले आग्रह गर्नुभएको छ। जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा संविधानको सर्वस्वीकार्यता बढाई मधेसी, थारू, आदिवासी, जनजाति लगायतको सहभागिता सुनिश्चित हुने प्रधानमन्त्री दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। वाणिज्य मन्त्री रोमी गौचन थकालीले निर्वाचन आचार संहिता विपरीत मतदातालाई पैसा बाँडेको आरोप लागेपछि मुस्ताङको जोमसोम बजार तनावग्रस्त बनेको छ। कङ्ग्रेस बाहेकका दल र स्वतन्त्र उम्मेद्वार समर्थित कार्यकर्ताको प्रदर्शनका कारण बिहानैबाट जोमसोम बजार तनावग्रस्त बनेको हो। प्रदर्शनकारीहरूले जोमसोम मुक्तिनाथ सडकमा सवारी चल्न दिएका छैनन्। निर्वाचनको एक दिन अघि भएको घटनाले स्थिति असहज हुन नदिन सदरमुकाममा ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी खटाएको छ। मन्त्री गौचनलाई प्रहरीले सुरक्षा दिएर स्थानीयको घरमा राखेको छ। प्रदर्शनकारीले कालीगण्डकी करिडोरको कोरला सडकको ठाउँ ठाउँमा मुढा तेर्स्याएर सवारी साधन अवरोध पुर्याएका हुन्। सवारी नचल्दा मुक्तिनाथ जान लागेका र फर्कँदै गरेका दर्शनार्थीहरू मर्कामा परेका छन्। एमालेका पूर्व सांसद चन्द्रबहादुर गुरुङले मन्त्री गौचनले भोट किन्न पैसा बाँड्दै गरेको अवस्थामा समातेर प्रहरीलाई बुझाएको दावी गर्नुभयो। भोलि हुने चुनावलाई लक्षित गरी अहिले कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र स्वतन्त्र उम्मेद्वारहरूबीच वार्ता भइरहेको सहकर्मी विनोद त्रिपाठीले जनाएका छन्। धादिङमा खुकुरी देखाई धम्क्याएर मत माग्ने एकजना एमाले कार्यकर्तालाई पक्राउ गरेको छ। मतदाता परिचयपत्र लिएर फर्कने क्रममा उनीहरूलाई खुकुरी देखाई मत माग्ने अर्जुन अधिकारी पक्राउ परेका हुन्।
गल्छी 8 पाल डाँडामा फर्कँदै गरेका मतदातालाई खुकुरी देखाएर तर्साउने गरेको सूचनापछि प्रहरीले खानतलासी गर्दा उनको साथबाट खुकुरी बरामद गरेको थियो। निर्वाचन अवधिभर निषेध गरिएका घरेलु हतियारलाई लिएर हिँड्ने जो कसैलाई पनि पक्राउ गरिने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।